जहाँसम्म हामी बङ्गालदेखि छुट्टिने सवाल छ, हामीले अलग राज्य गोर्खाल्यान्ड राष्ट्रिय चिनारी भनेर लड्यौँ, लड्नुसम्म लड्यौँ होइन त। तर खै कुनै के हुन्छ, यहाँबाट वार्ता जानेहरूलाई के खुवाएर पठाउँछ सक्दैन। म त भन्छु यो मामिलामा हाम्रो तर्क जुन चाहिँ छ राष्ट्रिय चिनारी अनि हाम्रो अन्य अन्य तर्क छ गोर्खाल्यान्डको सम्बन्धमा, हामी कतै कमजोर त छैनौँ तर्कमा। केन्द्र सरकारले सुन्न लायकको तर्क छ के त हामीसँग? किनभने माइक्रो कम्युनिटीको नेसनल आइडेन्टिटीको लागि अहिलेसम्म त राज्य बनेको छैन, यो त इतिहासले भन्छ होइन। भारतको संविधानमा पनि प्रावधान छैन। प्रावधान भनेको त्यो के भन्छ आर्टिकल 3A भन्छ नि त, 3A मा त त्यो त राज्य दिने प्रावधान होइन नि त, केन्द्र सरकारको हातमा भएको राज्य बनाउने उसको क्षमताको प्रावधान हो 3A भनेको चाहिँ। उसले चाह्यो भने भनेको, त्यहाँ त यो चाहिँ राज्य बनाउने चाहिँ पर्छ भन्ने पक्षको प्रावधान होइन क्या त्यो 3A भनेको चाहिँ। यो चाहिँ बुझ्नुपर्छ हामीले। त्यो प्रावधान भनेको राज्य के अरे केन्द्र सरकारको क्षमता हो, त्यो चाहिँ क्षमतामा भर पर्ने कुरो। त्यहाँ कुनै सम्भावनाहरू देख्दिनँ जुन प्रकारले हामी 3A को प्रचार गर्छौँ। त्यो भयो एउटा कुरो। अब हामीले सिक्किम एकीकरणलाई मात्रै ऐतिहासिक दस्तावेजको आधारमा हुनुपर्छ भनेर जुन चाहिँ वकालती अहिलेसम्म गर्दै थियौँ अथवा जुन चाहिँ अवधारणा छ समाजमा बसेको स्थापित भएको छ, त्यो गलत हो। आर्थिक आधारहरू पनि छन्, देश हितको आधार पनि छ त्यसमा, ऐतिहासिक आधार त तपाईँ हामी जान्दछौँ नै, अनि सामाजिक, भाषिक, सांस्कृतिक यी सबै आधारहरू छन्। यो आधारहरूको हामी चर्चै गर्दैनौँ। पुरुलिया बङ्गालको हुनसक्छ भाषाको आधारमा भने, किसानगञ्ज बिहारको भयो बङ्गालदेखि छोडेर गएर भनेदेखि दार्जिलिङ किन के अरे यी सबै आधारहरूमा भाषा संस्कृतिको आधारहरूमा एक हुन सक्दैन, भूगोल, धेरै आधारहरू छ। अनि सिक्किम एकीकरणले कुन मुद्दालाई सम्बोधन गर्दैन? बङ्गालदेखि छुट्टिनु हो जसको मुद्दा हो त्यसलाई त गर्छ नै, पहिलो कुरो। दोस्रो कुरो, जसले हाम्रो के अरे नेसनल आइडेन्टिटी, हाम्रो राष्ट्रिय चिनारी भएन भन्छ, अरुणाचल प्रदेशको ट्राइब्स, कुनै पनि ट्राइब्सको नाम अरुणाचली होइन, कुकी बस्ला आदि, मिजो बस्ला त्यो आदि, तर उनीहरूको अरुणाचल भएको एउटा राज्यले त उनीहरूको नेसनल आइडेन्टिटी के अरे अस्योर गरेको छ। उसले गएर म अरुणाचली भन्दाखेरि त भइरहेछ, समस्या भएको छैन। सिक्किमले किन गोर्खाको आइडेन्टिटी क्राइसिसलाई के अरे सल्भ गर्नु सक्दैन त? सिक्किममा त एकजना गोर्खाले के अरे गोर्खा मुख्यमन्त्री छ नि। हामी सिक्किममा जाँदा हाम्रो नेसनल आइडेन्टिटी सल्भ हुँदैन भन्नु चाहिँ मलाई अलिकति त्यो बौद्धिकता लाग्दैन। त्यहाँ पनि नेसनल आइडेन्टिटी क्राइसिसको पनि समाधान छ। दिल्लीमा बस्ने नेपाली हाम्रो पनि त राज्य छ भन्नै सक्छ होइन त? मुख्यमन्त्री त गोर्खा छ नि त त्यहाँनिर। सिक्किमकोले गोर्खा टर्मदेखि अलिकति के भन्छ गर्ला त्यसमा, तर छ नि त, जे छ त्यो त छ नि त।
तर समस्या चाहिँ सेपरेसनको एउटा समस्या छँदैछ होइन, सेपरेट गर्नु दिँदै दिँदैन बङ्गालले, चाहे गोर्खाल्यान्ड होस् चाहे मर्जर, सेपरेसनको एउटा समस्या त छँदैछ।
ज्यू,
अब गएर फेरि अर्कोमा टालिनु, अब त्यो टालिनु मान्दैन उनीहरू, फेरि त्यो पनि अर्को समस्या छ नि त।
त्यो टालिनु नमान्ने चाहिँ यस्तो हो नि त। टालिनु किन मान्दैन भन्ने कुरो चाहिँ होस् नि त, ठुलो कारण हुनु पऱ्यो नि त। हामी चाहँदैन मर्जर, किन दार्जिलिङको मान्छेले हेप्छ? अब यो त भएन नि त होइन। दार्जिलिङको मान्छे बाठै छ, चङ्गो छ, यो त कम छ संवैधानिक यो के अरे तर्क त होइन, यो त कानुनी तर्क त होइन। त्यो त सानो कुरो हो, त्यो त सानो कुरो हो, त्यो त समाधानतिर जानै सक्छौँ, त्यो त तर्कको कुरा हो, त्यो त बहसको कुरा हो, त्यो समाधान हुने हो।
ओके, भनेपछि गोर्खा सेवा सेनाले चाहिँ अब गोर्खाल्यान्डको मुद्दालाई प्रावधान मतलब प्राथमिकता दिँदैन।
होइन, गोर्खाल्यान्डको मुद्दामा जुन चाहिँ आधारहरू लुकेको छ, के को आधारमा हामी माग्दैछौँ, किन माग्दैछौँ हामी त्यो भन्ने कुरो यदि यो कुरोले बोक्छ भने त, मैले भने त अरुणाचलको दिएँ त मैले तपाईँलाई, अरुणाचलको कुनै पनि ट्राइब्सको नाम, कुनै पनि लोकल कम्युनिटीको नाम चाहिँ अरुणाचली होइन। उसले त हामीले जस्तो नेसनल आइडेन्टिटी क्राइसिस त फेस गरेको छैन, राष्ट्रिय चिनारीको सङ्कट त उसले महसुसै गरेको छैन होइन त। भनेदेखि हामी सिक्किममा
यो आधार चाहिँ मर्जरले सिक्किममा जाँदा हुन्छ भने किन गोर्खा?
हामी सिक्किमिस भन्दा भएको नि त। अनि यदि दिल्लीको गोर्खालाई समस्या हुन्छ भने हाम्रो त गोर्खालाई त एउटा राज्य छ भन्दा भएको, त्यो गोर्खाको राज्य गोर्खालाई नै हुनुपर्छ भने छैन नि, सिक्किम पनि हुनसक्छ नि।
ओके।
म र एकजना मेरो बाहुन साथी दिल्लीमा घुम्दै थियौँ, हामी गल्लीमा जाँदै थियौँ, मलाई चाइनाको भनिदियो। वेराज बाहुन साथीलाई भनेन, मेरो बाहुन साथीलाई भनेन, मलाई चाइनिज अरे सँगैमा। अन्त हामी जब उसले नेपाली बोलेको सुन्यो तब चाहिँ ए नेपालको रहेछ योहरू भन्यो। त्यहाँदेखि चाहिँ बाहुन साथीलाई पनि उछ्यो, किनभने उसले नेपाली बोल्यो नि त। अब दुई लेयरको आइडेन्टिटी क्राइसिस छ होइन त। हेर्नुहोस् है, एउटा हामीलाई अनुहारले गर्दा चाइनिज भनिदिन्छ, अर्को हामीलाई भाषाले गर्दा नेपालको भनिदिन्छ होइन त। अन्त यो आइडेन्टिटी क्राइसिस भन्ने चाहिँ यस्तो जटिल समस्या हो।
कुनै कुनै समस्याको त समाधानै छैन। अब मलाई चाइनिज भन्यो भने चाइनालाई माग्नु भएन नि त मैले, होइन त? हेर्नुहोस् है, आइडेन्टिटी क्राइसिसको जुन चाहिँ प्रश्न छ, यो सिक्किममा मिल्दा कसरी समाधान हुन्छ भन्ने कुरो मैले अरुणाचलको इक्जाम्पल दिइसकेको छु, होइन त?
ओके, होइन, ल छ, ठिकै।